स्थानीय तहका कर्मचारीहरूले कर्मचारी समायोजन अध्यादेशको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीहरू आबद्ध स्थानीय तह कर्मचारी संघ, स्थानीय तह कर्मचारी युनियन नेपाल लगायतका संघ संगठनहरूले कर्मचारी समायोजन अध्यादेश विधेयकले आफूहरूलाई विभेद गरेको उल्लेख गर्दै त्यसको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। निजामती कर्मचारी र आफूहरूलाई दिने सेवा सुविधामा नै विभेद भएपछि सो अध्यादेश विरुद्ध आन्दोलनमा जान बाध्य हुन परेको स्थानीय तह कर्मचारी संघका अध्यक्ष हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी घोषणा गरिएको कार्यक्रम अनुसार यही पुस 10 गते काठमाडौँमा विरोध सभा आयोजना गर्ने र सोही सभामा थप सशक्त कार्यक्रम घोषणा गर्ने जानकारी दिइएको छ।
एउटा स्थानीय तह एउटा बास्केट हो, त्यो टोकरीमा सबै किसिमको कर्मचारी आएर रहन्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यता अनुसार सबै एकै किसिमको र एउटै पोलिसीले गभर्न गर्नुपर्छ भन्ने मान्यता साथ हामीले विगतदेखि नै भन्दै आएको र यो सुनाउँदै आएको हो। र यो सङ्घ प्रदेश र स्थानीय तहको घोषणा हुनुभन्दा पहिला पनि हामीले यस विषयमा अब मुलुक सङ्घीयतामा रूपान्तरण हुँदैछ, जाँदैछ, त्यस कारण स्थानीयको स्पष्ट धारणा आउनुपर्छ भनिरहँदाखेरि हामीले सुरुदेखि नै यिनै कुराहरू राख्दै आएको छौँ। तर समायोजन गर्यो, समायोजन कसमा गर्यो भने हुनुपर्ने स्थानीय तहमा कार्यरत कर्मचारी समेतको अन्य कर्मचारीको बिचको समानान्तर समायोजन र समावेशी किसिमको हुनुपर्ने, त्यो भएन। समकक्ष निर्धारण गर्नुपर्ने थियो, त्यो पनि भएन। नभइसकेपछि के हो भने निजामती सेक्टरबाट कर्मचारीहरू अपग्रेड गरेर पठाउने, ग्रेड दिने र सिनियरिटी र जुनियरिटीको इभ्यालुएसनै नगरिकन, मूल्याङ्कनै नगरिकन तपाईँले हामी कर्मचारीहरूलाई इग्नोर गर्ने हिसाबले अगाडि गएको हुनाले हामीले के भनिराखेका छौँ भने स्थानीय तहमा कार्यरत कर्मचारीहरूको बिचको समावेशी नै र उहाँको र हाम्रो बास्केटको एउटै बास्केटमा राख्ने परिपाटीको विकास भयो भने मात्र हामी समायोजनको पूर्णमा पुग्छौँ।
संघले साबिकको स्थानीय निकायमा कार्यरत श्रमजीवी कर्मचारीहरूको तह, सेवा र सुविधा तत्काल वृद्धि गर्न पनि सरकारलाई दबाब दिएको छ। संघका अध्यक्ष श्रेष्ठले निजामती कर्मचारीहरूलाई अघि सारेर आफूहरूलाई विभेद नगर्न सरकारलाई पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएको गुनासो पनि गर्नुभयो। सरकारले प्रदेश र स्थानीय तहको कर्मचारी समायोजनको नाममा निजामती कर्मचारीहरूलाई मात्रै प्रोत्साहन गर्ने काम गरेकोमा स्थानीय तहमा कार्यरत कर्मचारीहरूको आपत्ति छ।